राष्ट्रको संचार।
नमस्कार,
नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म बद्रिकाजी गुरुङ।
साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। जनताले फ्याँकेको राजतन्त्र फर्काउने प्रयास मूर्खता बाहेक केही नभएको एमाले अध्यक्ष ओलीको भनाई। कांग्रेस महामन्त्री शर्मा भन्नुहुन्छ, व्यवस्थाभन्दा अवस्था परिवर्तनमा जुटौं। नेपालको उच्च शिक्षा चुनौतीको संघारमा पुगेको प्रधानमन्त्री प्रचण्डको भनाई। विद्यार्थीको अभावको संकटलाई विश्वविद्यालयले सुधारको अवसरको रूपमा लिनुपर्ने उल्लेख। एसियाली विकास बैंकद्वारा नेपाललाई 13 अर्ब रूपैयाँ सहुलियतपूर्ण ऋण रकम सार्वजनिक वित्त व्यवस्थापन कार्यक्रम कार्यान्वयनमा खर्च गरिने। यो वर्षको लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान भोलिबाट सुरु। 88% हिंसा त चिनेजानका र आफन्तबाटै, पुरुषभन्दा महिला हिंसा निकै बढी। इजरायल र हमास समूह बीचको सहमतिसँगै अस्थायी युद्ध विराम लागू। आज पहिलो दिन हमासले 13 र इजरायलले 150 जना बन्दी मुक्त गर्दै राहत बोकेका 60 ट्रक गाँजा पुगे। र फ्रेन्चाइज फुटबल नेपाल सुपर लीगको दोस्रो संस्करण आजबाट। उद्घाटन खेलमा साबिक विजेता काठमाडौँ रेजर्स र इलान स्पोर्टिङ क्लब भिड्दै। समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताले फ्याँकेको राजतन्त्र फर्काउने प्रयास मूर्खता बाहेक केही नभएको टिप्पणी गर्नुभएको छ। एमाले मुख्यालय च्यासलमा आयोजित राष्ट्रिय युवा संघको केन्द्रीय कमिटि बैठकलाई सम्बोधन गर्नुहुँदै एमाले अध्यक्ष ओलीले जनताले वाक्क दिक्क भएर 15 वर्ष अघि फ्याँकेको राजतन्त्र फर्काउने प्रयास चेतना नभएको मूर्खता भएको टिप्पणी गर्नुभएको हो। राजनैतिक रूपमा, वैचारिक रूपमा, सैद्धान्तिक रूपमा कुनै हिसाबले पनि राजतन्त्र चेतनै नभएका मूर्खहरूले मात्र मान्ने उहाँको भनाइ छ।
तर फ्रस्ट्रेसन आफैमा कारण जतिसुकै ठूलो भए पनि उचित हुँदैन। हामी पलायन भएर देश बन्छ त? देशमा समस्या छन्, तर समाधान पनि गर्न सकिन्छ, हामी समाधान गर्न सक्छौँ।
अध्यक्ष ओलीले अहिलेको गठबन्धन सरकारकै कारण परिवर्तन विरोधी सलबलाउन थालेको आरोप पनि लगाउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अहिले व्यवस्था परिवर्तन भन्दा पनि अवस्था परिवर्तनका लागि आवाज उठाउनु पर्ने बेला भएको बताउनु भएको छ। मोरङको कटहरीमा आयोजना गरिएको स्थानीय तहमा कानूनी तथा वित्तीय सुशासन सम्बन्धी अन्तर्क्रिया कार्यक्रमको उद्घाटन गर्नुहुँदै महामन्त्री शर्माले निरङ्कुशतामा मात्र विरोध गर्न नपाइने भएकोले लोकतन्त्रमा लोकतन्त्रकै पनि विरोध गर्न पाउनुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले स्थानीय तहका जनप्रतिनिधिहरूले पार्टी पहिचान जोगिने गरी काम गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो।
विरुद्ध निरङ्कुश शासनमा प्रदर्शन गर्न पाइन्न, तर लोकतन्त्र हो, त्यसैले लोकतन्त्रमा लोकतन्त्रकै विरुद्धमा पनि प्रश्न गर्न पाइन्छ र लोकतन्त्रकै विरुद्धमा पनि प्रदर्शन गर्न पाइन्छ। त्यो प्रणाली र यो प्रणालीको फरक यही हो। त्यसैले यो बेलामा सडकमा कहीँ पनि आवाज उठ्दै गर्दा, प्रदर्शन हुँदै गर्दा यो बेलामा राष्ट्रको प्राथमिकता के हो भन्ने कुराको सन्दर्भमा हामी चाहिँ केन्द्रित हुनुपर्छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको उच्च शिक्षा चुनौतीको संघारमा पुगेको बताउनु भएको छ। उच्च शिक्षाका मापदण्डहरूमा एकरूपता र अन्तर्राष्ट्रियकरणबारे उपकुलपतिहरूको सम्मेलनलाई सम्बोधन गर्नुहुँदै उहाँले शिक्षा प्रणालीलाई थप सुधार गर्दै समयअनुसारको पाठ्यक्रम र शैक्षिक स्तर बनाउँदै लैजानुपर्नेमा जोड़ दिनुभयो। प्रधानमन्त्रीले गुणस्तरीय प्राविधिक एवं व्यावसायिक उच्च शिक्षा प्रदान गर्न आवश्यक भौतिक एवं डिजिटल पूर्वाधार, दक्ष जनशक्ति र शिक्षापछिको रोजगारीका अवसर सिर्जनाका लागि ठूलो लगानी आवश्यक रहेको, तर त्यसका लागि राज्यले गर्ने लगानी पर्याप्त नभएको बताउनुभयो। नेपालमा विश्वविद्यालय खोल्नेको संख्या बढ्दै जाँदा पर्याप्त विद्यार्थीको अभावले संकट निम्त्याउँदै लगेको उल्लेख गर्दै यो चुनौतीलाई पूर्ण सरकारी अनुदानमा चल्ने सबै विश्वविद्यालयले सुधारको अवसरका रूपमा लिनुपर्नेमा प्रधानमन्त्रीले जोड़ दिनुभयो।
गुणस्तरीय प्राविधिक एवं व्यावसायिक उच्च शिक्षा प्रदान गर्न आवश्यक भौतिक एवं डिजिटल पूर्वाधार, दक्ष जनशक्ति र शिक्षापछिको रोजगारीका अवसर सिर्जनाका लागि ठूलो लगानीको आवश्यकता छ।
प्रधानमन्त्रीले विश्वविद्यालयका विभिन्न तहमा कार्यरत नेतृत्वले राजनीति छोडेर गुणस्तरीय शिक्षा दिनका लागि गम्भीर भएर लाग्नुपर्नेमा पनि जोड़ दिनुभयो। नेपाल सरकार एसियाली विकास बैंक एडीबी बीच 13 अर्ब 33 करोड़ रूपियाँ बराबर सहुलियतपूर्ण ऋण प्रवाहका लागि सम्झौता भएको छ। सहुलियतपूर्ण ऋण सार्वजनिक वित्त व्यवस्थापन र सुदृढ सेवा प्रवाहका लागि उक्त रकम खर्च गरिने अर्थ मन्त्रालयले जनाएको छ। यो ऋण रकम सार्वजनिक वित्त व्यवस्थापनको दोस्रो चरण अन्तर्गतका कार्यक्रम कार्यान्वयनका लागि लिएको पनि अर्थ मन्त्रालयले जनाएको छ। नेपालले बजेटरी सहायताका लागि यो सहुलियतपूर्ण ऋण लिएको हो। तीनवटै तहका सरकारको सार्वजनिक खर्च व्यवस्थापन तथा विकास बजेट प्रभावकारी कार्यान्वयनका लागि यो कार्यक्रमले मद्दत पुर्याउने ठानिएको छ। त्यस्तै केन्द्र सरकारको सार्वजनिक ऋण व्यवस्थापनका लागि पनि प्रभावकारी भूमिका निर्वाह गर्ने जनाइएको छ। आज अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थ सचिव कृष्णहरि पुष्कर र एसियाली विकास बैंकको नेपालका लागि देशीय निर्देशक आर्नोल्ड काउसिसबीच सम्झौता पत्रमा हस्ताक्षर भयो। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन।
विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार क्रम। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कतारका विदेश राज्य मन्त्री सुल्तान बिन साद अल मुखैरीबीच शिष्टाचार भेटवार्ता भएको छ। नेपालको दुई दिने भ्रमणमा हिजो काठमाडौँ आउनुभएका अल मुखैरीले आज प्रधानमन्त्री प्रचण्डसँग भेट गर्नुभएको हो। भेटमा दुई देशबीचको सम्बन्ध विस्तारबारे छलफल भएको छ। साथै भेटका क्रममा रोजगारी, व्यापार तथा लगानी आदान प्रदान, सहकार्यको विकास र उच्च स्तरीय भ्रमण लगायत साझा हितका विषयमा छलफल भएको थियो। परराष्ट्र मन्त्री एनपी साउदले हमासको नियन्त्रणमा रहनुभएका विपिन जोशीको रिहाईका लागि पहल गरिदिन कतारका विदेश राज्य मन्त्री सुल्तान बिन साद अल मुखैरीसँग आग्रह गर्नुभएको छ। नेपाल भ्रमणमा रहनुभएका कतारी विदेश राज्य मन्त्री मुखैरीसँगको भेटवार्ताका क्रममा विद्रोही हमासले रिहा गर्न लागि भनिएका 50 जनाको समूहसँगै जोशीको रिहाई गरिदिन मन्त्री साउदले विशेष अनुरोध गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। जवाफमा कतारका विदेश राज्य मन्त्रीले जोशीको रिहाईका लागि यथाशीघ्र सहयोग गर्ने आश्वासन दिनुभएको बताइएको छ। भेटका क्रममा परराष्ट्र मन्त्री साउदले गाजामा युद्धविराम र हमासले बन्धक बनाएका नागरिकको रिहाईका लागि कतार सरकारले निर्वाह गरेको मध्यस्थकर्ताको भूमिकाको प्रशंसा पनि गर्नुभयो। यसअघि हिजो मन्त्री साउदले इजरायलका राजदूतलाई मन्त्रालयमै बोलाएर जोशीको रिहाईका लागि कुरा गर्नुभएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपालको शान्ति प्रक्रिया छिट्टै टुङ्गोमा पुग्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रले लमहीमा गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा मन्त्री शर्माले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन दलबीच सहकार्य हुन आवश्यक रहेको बताउनुभयो। सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत शान्ति प्रक्रियाका बाँकी काम टुङ्गोमा पुर्याई नेपालमा दिगो शान्ति कायम राख्ने धारणा पनि उहाँले व्यक्त गर्नुभयो। नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री शर्माले सरकारले पहिलो पटक शहीदको नाम राजपत्रमा सूचना प्रकाशन गर्ने र फागुन 1 गतेलाई जनयुद्ध दिवसका रूपमा मनाउनु शहीदप्रतिको सम्मान भएको प्रतिक्रिया व्यक्त गर्नुभयो।
हुनेछ र आजसम्म मेरो श्रीमान, मेरो बाबा, मेरो मम्मी फर्केर आउँछ कि भनेर धर्माउँदै धर्माउँदै बसेको परिवारले एउटा मानसिक रूपमा विकास हुनेछ र उहाँहरूले राज्यद्वारा क्षतिपूर्ति अथवा के हुन्छ त्यो अगाडि बढ्नेछ। अर्को कुरा, हिजोको युद्धमा दुई पक्ष लडेका थियौँ हामी, दुई पक्षको बीचमा अन्तर्गोलन हुन दिइएको छैन। त्यो अन्तर्गोलन भएर हामीले हाम्रो नेपाली समाजलाई अगाडि बढाउन सक्ने थियौँ।
जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 28औं सम्मेलनका लागि नेपालले तयारी तीव्र पारेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सम्मेलनमा सहभागी भई जलवायु परिवर्तनबाट नेपालमा परेको असरबारे स्पष्टसँग कुरा राख्ने गरी तयारी गरिएको हो। नेपालले राष्ट्रिय जलवायु सम्मेलन गरी विज्ञहरूको सुझाव संकलन गरी एजेन्डा तय गरेको छ।
जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 28औं सम्मेलन मक्सिर 14 गतेदेखि 26 गतेसम्म संयुक्त अरब इमिरेट्समा हुँदैछ। जलवायु परिवर्तनबाट नेपालमा परेको असरबारे सम्मेलनमा सशक्त आवाज उठाउने नेपालको तयारी छ। यसका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नेपालले सहभागिता जनाउँदैछ। राष्ट्रिय अनुकूलन योजनाको विस्तृत रूप, कार्बन उत्सर्जनको न्यूनीकरण, नेपालको योगदान र कोप 28 को एजेन्डाबारे छलफल गरी दस्तावेज तयार गरेको वन तथा वातावरण मन्त्रालयले जनाएको छ। त्यसका लागि मन्त्रालयको प्रतिनिधि सहितको कार्यदल गठन गरी सरकारवालासँगको समन्वय, परामर्श तथा सहभागितामा कोप 28 का लागि राष्ट्रिय स्थिति पत्र तयार गर्ने काम सम्पन्न गरेको छ। सम्मेलनमा प्रधानमन्त्री प्रचण्डले जलवायु वित्त, अनुकूलन, पर्वतीय प्रविधि हस्तान्तरण र क्षमता अभिवृद्धि, हानि नोक्सानी, लैंगिक, युवा बालबालिका, जलवायु सशक्तिकरणका बारेमा सम्मेलनमा सम्बोधन गर्नुहुनेछ।
नेपाल र नेपालसँग जस्तै चाहिँ समान चाहिँ परिवेश भएका र विषयवस्तु मिल्ने चाहिँ लाइक माइन्डेड अथवा समान परिवेश भएका देशहरूको चाहिँ संयुक्त पहलमा र अब सबै देशहरूको जुन उपस्थितिमा जुन बैठक हुँदैछ, हाम्रो नेपालको तर्फबाट सशक्त प्रस्तुति राख्ने भनेर सम्माननीयज्यूले निर्देशन दिनुभए अनुसार त्यसको लागि चाहिँ हामीले प्रस्तुति नेपालको तर्फबाट गर्ने प्रस्तुति तयारी गर्ने काम गरिरहेका छौँ।
सम्मेलनमा पेश गर्ने एजेन्डा संकलनका लागि वन तथा वातावरण मन्त्रालयले यही मक्सिर 5 गते राष्ट्रिय जलवायु सम्मेलनको आयोजना गरेको थियो। सम्मेलनको सुझाव अनुसार कोप 28 मा जलवायु वित्तीय अनुकूलन, जलवायुजन्य हानि नोक्सानीका लागि कोषको व्यवस्थापन, हिमालय र पर्वतीय मुद्दा, उत्सर्जन, कटौती र समावेशिता लगायतका मुद्दालाई उच्च महत्वका साथ उठाइनेछ।
यो अहिलेको चाहिँ कोपको सन्दर्भमा फेरि के पनि गरेका छौँ भने पहिलो पटक नेपालले अहिले चाहिँ यो पेभिलियन प्राप्त गरेको सुविधा प्राप्त गरेको छ। त्यसमा चाहिँ हामीले 36वटा इभेन्टहरू चाहिँ हामीले चाहिँ त्यसमा अर्गनाइज गरेका छौँ र हाम्रा सबै त्यहाँ आउने चाहिँ सहभागीहरूलाई निमन्त्रणा पनि गरेका छौँ। नेपालको यो पेभिलियनमा हाम्रा यो विषयहरू बारेमा चाहिँ यो विषयवस्तु यस्तो छन् नेपालको परिवेश भन्ने बारेमा हामी प्रस्तुत गर्दैछौँ। त्यस्ता 36वटा इभेन्ट हुन्छन्, त्यसमा सबैमा हामी इन्भाइट गरेका छौँ। सबैलाई चाहिँ हाम्रो नेपालको बारेमा प्रस्तुति गर्ने, राख्ने र सुन्ने र बुझाउने र आफ्नो कुराहरू चाहिँ स्थापित गर्न कोसिस गरिरहेका छौँ।
सन् 1994मा जलवायु सम्बन्धी महासन्धिलाई अनुमोदन गरेपछि महासन्धिका पक्ष राष्ट्रहरूको विश्वव्यापी सम्मेलन हुँदै आएको छ। सन् 1995को मार्च 28 देखि अप्रिल 7 सम्म पहिलो कोप सम्मेलन जर्मनीको बर्लिनमा आयोजना गरिएको थियो। क्यामेरामा प्रकाश महतका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन।
नेपालमा लैंगिक हिंसा अन्त्यका लागि आवाज उठाउँदै लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान शुरू गरेको 25 वर्ष पूरा भयो। तर लैंगिक हिंसा अन्त्य हुनुको साटो निरन्तर बढेको तथ्याङ्कमा देखिएको छ।
नेपालमा दैनिक 9वटा लैंगिक हिंसा सम्बन्धीका मुद्दा दर्ता हुने गरेका छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार गत वर्ष मात्र 3357वटा मुद्दा त लैंगिक हिंसा सम्बन्धीका मात्र छन्। त्यसमध्ये 3243वटा मुद्दा अर्थात 88% हिंसा त चिनजानका र आफन्तबाटै हुने गरेको प्रहरीको तथ्याङ्कमा छ। अपराधमा संलग्न 3678 मध्ये 3636 जना त पुरूषहरू छन्। यसरी हिंसामा पुरूष पीड़कको संख्या बढेपछि सरकारले विभिन्न स्थानमा पुरूष सञ्जाल नै गठन गरी लैंगिक हिंसा विरुद्धको अभियान शुरू गरेको छ। अभियन्ताहरू समेत महिला हिंसा अन्त्यका लागि पुरूषहरू समेत सचेत हुनुपर्ने बताउँछन्।
यो पुरुषको मानसिकता, यो पुरुषवादी मानसिकता, पितृसत्तात्मक मानसिकता परिवर्तनका लागि चाहिँ एउटा रणनीतिक सहकार्य पनि एकदम धेरै आवश्यक छ। त्यसको लागि पनि 16 दिने अभियान चाहिँ महत्त्वपूर्ण छ भनेर यसरी चाहिँ यो संसारभरि र नेपालमा पनि हामी यो लैङ्गिक हिंसा अन्त्यका लागि चाहिँ 16 दिने अभियान मनाउँदै आइरहेका छौँ।
नेपालमा निरन्तर लैंगिक हिंसाको घटना बढेपछि सरकारले सन् 1997 देखि प्रत्येक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 तारिकसम्म लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन गर्दै आएको छ। यस वर्ष पनि मुलुकका सातै प्रदेशमा सरकारले महिला हिंसा विरुद्धको अभियान सञ्चालन गर्नेछ। लैंगिक हिंसा अन्त्यको सुनिश्चितता महिला र बालबालिकामा लगानीको ऐक्यबद्धता भन्ने राष्ट्रिय नाराका साथ शुरू गरिने अभियानमा महिला हिंसा विरुद्धका कार्यक्रमहरू सञ्चालन गरिनेछ।
नेपाल सरकारबाट यस अवधिभर सरकारवाला निकायको समन्वयमा थप व्यापक कार्यक्रमहरू गरिनेछ भने सातै प्रदेशमा प्रदेश स्तरीय विभिन्न जनचेतनामूलक र सन्देशमूलक तथा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। यस्ता अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूले सिर्जना गरेको दायित्वलाई कार्यान्वयन गर्ने सम्बन्धमा संविधान लगायत महिला केन्द्रित नीति, कानून, योजना संरचना तथा कार्यक्रम निर्माण गरी उपलब्ध स्रोत र साधनको अधिकतम प्रयोग गरेर महिलाहरूको जीवनस्तर माथि उठाई समृद्ध समाज निर्माण गर्न सरकार प्रयासरत छ।
सन् 1999मा संयुक्त राष्ट्रसंघले यसको अनुमोदन गरेपछि महिलामाथि हुने हिंसा विरूद्धमा विश्वव्यापी अभियान शुरू भएको हो। क्यामेरामा राजेश थापाका साथ सलोजा दाहाल, काठमाडौँ।
समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन।
पुनः स्वागत छ। अब बाँकी समाचार। दोहोरो कुरा गर्ने व्यक्ति नहुँदा कुसुण्डा जातिले बोल्ने भाषा लोप हुने जोखिम बढेको छ। हाल 165 जना मात्रै रहेका कुसुण्डा जातिका 20 जना विद्यार्थीलाई 4 वर्षको अवधिमा कुसुण्डा भाषा बोल्न, लेख्न र पढ्न सक्ने बनाइएको भए पनि भाषाको संरक्षणमा उल्लेख्य काम हुन सकेको छैन। यसैबीच संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संविधानले गरेको व्यवस्थाका आधारमा सरकारले सबै लोपोन्मुख जातिको भाषा, कला, संस्कृति संरक्षण गर्ने गरी कार्यक्रम बनाउने बताउनु भएको छ।
दाङसहित नेपालका केही जिल्लामा अझै पनि कुसुण्डा जातिको बसोबास छ। तर यो जातिले बोल्ने भाषा, अंगालीको कला संस्कृति भने लोप हुने अवस्थामा पुगेको छ। भाषा संरक्षणको लागि सरकारी स्तरबाट केही प्रयासहरू भए पनि समुदाय विकासको लागि भने खासै काम हुन सकेको छैन। जंगलमा कन्दमूल खाएर हुर्केका कुसुण्डा जाति समाजमा बस्न थालेपछि उनीहरूले बोल्ने भाषा, अंगालीको कला संस्कृति समेत हराउन थालेको हो। अहिले नेपालमा कुसुण्डा जातिका 165 जना मात्रै रहेका छन्, जसमध्ये एकजना मात्रै पूर्ण वक्ता रहेको तथ्याङ्क छ।
भाषा, धर्म, संस्कार, संस्कृतिहरू संरक्षण गर्नको लागि एकै ठाउँमा बसेर मात्रै सम्भव देख्छु मैले।
अहिले चाहिँ भाषाहरू जम्मा एकजना मात्रै हुनुहुन्छ बोल्ने, अनि त्यहाँ फेरि अब अलिक टाढा हुनुहुन्छ, त्यहाँ नहुँदाखेरि पनि हामीलाई अलिक समस्या परिरहेको छ।
कुसुण्डा जातिको भाषा संरक्षण गर्न भाषा कक्षा समेत सञ्चालन गरिएको थियो। 4 वर्षको अवधिमा 20 जना विद्यार्थीलाई कुसुण्डा भाषा बोल्न, लेख्न र पढ्न सक्ने बनाइएको छ। दोहोरो कुरा गर्ने व्यक्ति नहुँदा कुसुण्डा जातिले बोल्ने भाषा हराउँदै जान थालेको छ। एक दशकदेखि कुसुण्डा जातिको अध्ययन अनुसन्धानमा समय बिताउनु भएका उदयराज आलेले कुसुण्डा जातिमा आधारित वृत्तचित्र समेत निर्माण गर्नु भएको छ।
हिजोसम्म जंगलमा जीवन बिताएको हुनाले राज्यले चाहिँ केही अवसरहरू दियो भने मूलधारमा प्रवेश गर्न सक्छ भन्ने मलाई लाग्छ।
लोपोन्मुख भाषा, कला संस्कृति संरक्षण गर्ने गरी संवैधानिक व्यवस्था गरिएको छ। त्यही आधारमा नेपाल सरकारले सबै लोपोन्मुख जातिको भाषा, कला संस्कृति संरक्षण गर्ने गरी कार्यक्रम बनाउने नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो।
समाजको मूल प्रवाहमा उहाँहरूलाई ल्याउने र भाषा र संस्कृतिको संरक्षण गर्ने र उहाँहरूले बोल्ने भाषा, उहाँहरूले गर्ने त्यो संस्कृति जुन छ त्यसलाई कसरी संरक्षण गर्ने त्यो कुरा सोच्नुपर्छ। अरू त फेरि एउटा समाजको मूल प्रवाहमा हाम्रा भाषा, हाम्रो संस्कृति, हाम्रो राष्ट्र, अन्तर्राष्ट्र सबै बुझ्ने, सबैमा सहभागी हुने कुरा सोच्नुपर्छ हामी सबैले।
कुसुण्डा जातिको कला संस्कृति भाषाहरू भने बिस्तारै लोप हुने अवस्थामा पुगेकाले यसको संरक्षण गर्न विशेष कार्यक्रम बनाउन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
3 महिनादेखि तलब भत्ता नपाएको भन्दै बागमती प्रदेशको राजधानी हेटौँडा स्थित मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका अध्यापकहरूले पठन पाठन ठप्प पारेका छन्। आन्दोलनका कारण प्रतिष्ठानका 201 विद्यार्थी पढ़ाईबाट वञ्चित भएका छन्। कार्तिक 22 गतेदेखि अध्यापकहरूले पेन डाउन गर्दा प्रतिष्ठानमा पठन पाठन कार्य रोकिएको हो। तलब रोकिँदा दैनिकी नै चलाउन समस्या पर्ने अवस्थामा पुगेकोले पेन डाउन गर्न बाध्य भएको प्राध्यापक कल्याणकारी समितिका अध्यक्ष विश्वास सापकोटाले बताउनुभयो। प्रदेश सरकारले छात्रवृत्ति बापतको रकम प्रतिष्ठानमा नपठाउँदा तलब भत्ताको रकम भुक्तानी दिन समस्या भएको प्रतिष्ठानका शिक्षा अध्यक्ष डाक्टर सुरेन्द्र शेरचनले जानकारी दिनुभयो। प्रतिष्ठानले पाउनुपर्ने करिब 10 करोड़ रूपियाँ नपाएको उहाँको भनाइ छ। प्रतिष्ठानले स्नातक तहको नर्सिङ, फार्मेसी, पब्लिक हेल्थ र ल्याब विषयमा अध्यापन गराइरहेको छ।
मुगु जिल्लाको छायानाथ रारा नगरपालिकाले पहिलो पटक सदरमुकाम गमगढी हुँदै 13 र 14 वडामा पर्ने रुगा, नेटा, लोम हुँदै बामसम्म नगर बस सञ्चालन गरेको छ। नगर बस सञ्चालनपछि दुर्गम बस्तीका बासिन्दाहरूलाई विभिन्न कामले गमगढी बजार आवजावत गर्न सहज भएको छ। 3 वर्ष पहिले हुम्ला जोड्ने सड़क निर्माण भई निजी सवारी साधन चल्ने बाम गाउँमा कहिलेकाहीँ स्थानीयहरूले महँगो भाडा तिरेर आवजावत गर्न बाध्य भइरहेका थिए। निजी सवारी साधनले कम्तीमा 500 लिने गरेको ठाउँहरूमा नगर बस 300 भाडा दर निर्धारण गरिएको छ। नगरपालिकाभित्रका सबै बस्तीहरूमा नगर बस सञ्चालन गर्ने काममा आफू क्रियाशील रहेको नगर प्रमुख विष्णु कुमार भामले जानकारी दिनुभयो। अब सिन्धुपाल्चोकको प्रसंग। सिन्धुपाल्चोकको हिमाली गाउँ तेम्माथानमा समय अगावै गाउँमा गोठ भित्र्याएकोमा 10 चौरी तथा बाख्रा गोठ कारबाहीमा परेका छन्।
हरेक वर्ष मंसिर 1 गते मात्रै गाउँमा चौरी बाख्रा भेडा गोठ भित्र्याउनु पर्ने चलनलाई अटेर गरे बापत गोठधनीहरूलाई यस्तो कारवाही गरिएको हो।
सिन्धुपाल्चोकको जुगल गाउँपालिका वडा नम्बर 3 को तेम्माथानमा हरेक वर्ष एकै मितिमा मात्रै गोठ गाउँ भित्र्याउनु पर्ने चलन छ। पुस्तौंदेखि चल्दै आएको यो चलनलाई अटेर गर्नेलाई यहीँको समुदायले कडा कारवाही गर्ने गर्छ। एकै दिन गोठ गाउँ भित्र्याउनु पर्ने भएकाले टाढा उच्च हिमाली भेगतिर भएका चौरी, भेडा, बाख्रा तथा अन्य गाई गोठहरू रातारात गाउँ नजिकका पाखा तथा खर्कहरूमा ल्याएर राखिन्छ। तोकिएको मिति तलमाथि नहुने भएकाले मंसिर 1 गते तेम्माथानमा गोठ सार्ने मेला नै लाग्दछ।
आज एक गते यहाँ गाउँमा आउँछ नि, दबारा आउँछ नि ल्याएको।
भित्र्याउने मात्रै होइन, गाउँबाट गोठ बाहिर पनि एकै दिन निकाल्नु पर्दछ। हरेक वर्षको वैशाख 5 गते गाउँबाट गोठ लिए वा घर लानै पर्छ। खेतबारीमा पशुवस्तु देखिएमा यहाँको समितिले 1500 देखि 15,000 सम्मको जरिवाना गर्न सक्छ। यस वर्ष गोठ भित्र्याउने दिनमा अटेर गर्ने 10 गोठ धनीहरूलाई समितिले कारवाही गरेको स्थानीय नुर्बु शेर्पाले जानकारी दिनुभयो। वैशाख 5 गते भने मंसिरको भन्दा कडा निगरानी हुन्छ। त्यसपछि यस गाउँमा बिरामी र ब्याउने बाहेकका पशु वस्तु पूर्ण रूपमा निषेध नै गर्ने गरिएको छ। वैशाखपछि जुका तथा अन्य पशु वस्तुबाट संक्रमण हुने रोग फैलन सक्ने र त्यसपछि बिरामी परे चारैतर्फ बाटोहरू अवरुद्ध भई उपचारका लागि गाउँ बाहिर जान नसकिने अवस्था हुने हुनाले पुर्खाहरूले यस्तो चलन चलाएको हुन सक्ने यहाँका अगुवाहरूको अनुमान छ। यही व्यवस्थाले गर्दा आफ्नो गाउँ हिमाली गाउँ भए पनि जुका मुक्त गाउँ भएको तेम्माथानवासीको दावी छ। नेत्र पौडेल, नेपाल टेलिभिजन, तेम्माथान, सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकपछि अब धादिङको प्रसंग। धादिङका अधिकांश स्थानमा गरिने कोदो बालीको उत्पादन यस वर्ष घटेको छ। विभिन्न प्रकारका रोगको संक्रमणका कारण यस वर्ष उत्पादन 50% कमी हुने अनुमान गरिएको कृषि ज्ञान केन्द्र धादिङले जनाएको छ।
मकै पछिको दोस्रो मुख्य बालीको रूपमा पहाडी र उच्च पहाडी भागमा गरिने कोदोको उत्पादन यस वर्ष 50%ले घटेको छ। कोदो पोसिलो खाद्यान्न बालीमध्ये एक प्रमुख बालीको रूपमा पनि लिइन्छ। जिल्लाका अधिकांश स्थानमा गरिने यस खेतीमा गत वर्षदेखि विभिन्न प्रकारको रोगको संक्रमणका कारण उत्पादनमा कमी आएकोमा यस वर्ष त कुल उत्पादनमा नै 50% कमी आएको किसानहरूको भनाइ छ।
रोगले सतायो, कोदोलाई औषधि गरिएन।
एकजनाको धेरै रोप्नु सक्दैन थियो कोदो, कसैले 5 मुरी कसैले 6 मुरीसम्म बनाउनुहुन्थ्यो, धेरै चाहिँ रोप्नुहुन्न।
राते र डडुवा रोगको साथै कोदो बालीमा खुम्रे किराको प्रकोपका कारण यस वर्ष उत्पादन घटेको किसानहरूको दावी छ। गत साल 10 मुरी कोदोको उत्पादन गरेको किसानहरूले यस वर्ष रोगको कारण मुस्किलले 3 देखि 5 मुरी मात्रै उत्पादन भएको भनाइ छ। कोदो बाली अन्य बाली भन्दा खेती गर्न पनि सजिलो र रोग किराको संक्रमण समेत नलाग्ने बालीको रूपमा गाउँघरमा यो खेतीलाई लिइन्छ। तर गत सालबाट भने विभिन्न प्रकारका रोग लाग्न थालेको भन्दै यसको निदानको लागि सरकारवाला निकायसँग किसानहरूले माग समेत गरेका छन्। पाखोबारीमा पानी नलाग्ने स्थानमा पनि यसको खेती हुने गर्दछ। कोदोबाट बनेको परिकार खाना र खाजाको रूपमा प्रयोग गरिन्छ। धादिङमा कोदो उत्पादन वार्षिक रूपमा कति हुन्छ भन्ने एकिन तथ्याङ्क नभए पनि जिल्लाभर यस वर्ष यो बाली 7000 हेक्टर जमिनमा गरेको कृषि ज्ञान केन्द्र धादिङले जानकारी दिएको छ। जिल्लामा रहेका सबै जसो किसानहरूले धेरै थोरै सबैजनाले यसको खेती गरेको हुन्छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।
समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। जनताले फ्याँकेको राजतन्त्र फर्काउने प्रयास मूर्खता बाहेक केही नभएको एमाले अध्यक्ष केपी ओलीको भनाई। कांग्रेस महामन्त्री शर्मा भन्नुहुन्छ व्यवस्थाभन्दा अवस्था परिवर्तनमा जुटौं। नेपालको उच्च शिक्षा चुनौतीको संघारमा पुगेको प्रधानमन्त्री प्रचण्डको भनाई। विद्यार्थीको अभावको संकटलाई विश्वविद्यालयले सुधारको अवसरको रूपमा लिनुपर्ने उल्लेख। एसियाली विकास बैंकद्वारा नेपाललाई 13 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋण रकम सार्वजनिक वित्त व्यवस्थापन कार्यक्रम कार्यान्वयनमा खर्च गरिने। यो वर्षको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान भोलिबाट सुरु। 88% हिंसा त चिनजानका र आफन्तबाटै, पुरूषभन्दा महिला हिंसा निकै बढी। इजरायल हमास समावेशको सहमतिसँगै अस्थायी युद्धविराम लागू। आज पहिलो दिन हमासले 13 र इजरायलले 150 जना बन्दी मुक्त गर्दै राहत बोकेका 60 ट्रक गाजा पुगे।
र फ्रेन्चाइज फुटबल नेपाल सुपर लीगको दोस्रो संस्करण आजबाट सुरु। उद्घाटन खेलमा साबिक विजेता काठमाडौँ रेजर्स र इलाम स्पोर्टिङ क्लब बीच प्रतिस्पर्धा हुँदै।
कैलाली स्थित धनगढ़ीबाट बैंकका खाता ह्याक गर्ने गिरोहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढ़ीबाट खटिएको टोलीले 9 जनालाई पक्राउ गरेको हो। नेपाल राष्ट्र बैंक धनगढ़ी नजिक कार्यालय नै स्थापना गरेर बैंकका खाताहरू ह्याक गर्ने गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले बताएको छ। ह्याकरको काम गर्दै आएका गिरोहका नाइकेले मासिक 40,000 रूपियाँ तलब बुझ्ने गरेको खुलेको छ। कार्यालय प्रमुख कञ्चनपुरका सेसाल सुनारसहित 8 जना कर्मचारीहरूले धनगढ़ी उपमहानगरपालिका वडा नम्बर 5 तारा नगरमा कार्यालय सञ्चालन गर्दै आएका थिए। उनीहरूको मासिक तलब भने भारतको नयाँ दिल्लीबाट बैंक खातामै आउने गरेको खुलेको छ। ह्याकरको गिरोहले पोल्याण्ड लगायत देशका नागरिकलाई प्रलोभन देखाएर ठग्दै आएको र उनीहरूले धनगढ़ीमा सवारी दुर्घटना बीमा राजस्व नतिरेकालाई विभिन्न बहानामा ठग्दै आएको पनि प्रहरीले जनाएको छ। स्याङ्जामा पछिल्लो समय लोप हुने जोखिम बढ्दै गएको सावित्री र रामधान नामक धानको बिउ उत्पादनमा स्थानीय कृषकहरू सक्रिय भएका छन्। किसानले उत्पादन गरेको धानको बिउलाई प्रयोगशालामा परीक्षण गरी राष्ट्रिय बिउ बिजन केन्द्रले प्रमाणित गरेर मात्र बजारमा पठाइने गरिएको छ। यसरी स्थानीय क्षेत्रमै बिउ संरक्षण गर्दा निकै सहज भएको कृषकहरूले बताएका छन्। कृषि ज्ञान केन्द्र तथा कृषि स्रोत केन्द्रबाट बिउ उत्पादनका लागि किसानलाई 75% रकम अनुदान सहयोग उपलब्ध गराउने गरिएको छ। गल्याङ 11 जमुहाका किसान रुमलाल कणेलले आफूले वार्षिक रूपमा यस प्रजातिका 100 टनभन्दा बढी बिउ उत्पादन गर्दै आएको जानकारी दिनुभयो। नेपाल दूरसञ्चार प्राधिकरण कर्मचारी संगठनद्वारा सांगीतिक साँझ कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रममा राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरूले आफ्नो प्रस्तुति दिएका छन्। प्रज्ञा प्रतिष्ठानमा आयोजना गरिएको कार्यक्रममा कलाकारहरू बद्री पंगेनी, एलिना चौहान, सुबोध गौतम, जीवन शर्मा, चन्दा अर्याल, आयुष केसी र सुप्रिम मल्ल ठकुरी लगायतले आफ्नो प्रस्तुति दिनुभएको हो।
गोर्खाको मनोकामना केबल कारलाई पूर्ण डिजिटल प्रविधिमा स्तरोन्नति गरिने भएको छ। 25 वर्ष पुगिसकेको हालको एनालग प्रविधिको मर्मत सम्भार गर्नुका साथै मर्मतका लागि उपकरणहरू समेत पाउन कठिनाई हुने स्थितिलाई मध्यनजर गर्दै यस प्रविधिलाई हालकै नवीनतम डिजिटल प्रविधिमा स्तरोन्नति गरिने भएको हो। पहिलो चरणको काम सन् 2021मा सम्पन्न भइसकेको र बाँकी काम आगामी वर्षको भदौ असोज महिनासम्ममा सम्पन्न गरिने र त्यसका लागि 45 करोड़ रूपियाँ लगानी हुने संचालक राजेश बाबु श्रेष्ठले जानकारी दिनुभयो। केबल कार खाताभित्र सुविधा सम्पन्न रिसोर्ट पनि सञ्चालन गरिने भएको छ। 40 कोठाको रिसोर्टका लागि 55 करोड़ रूपियाँ लाग्ने अनुमान रहेको उहाँले जानकारी दिनुभयो। वार्षिक उत्सवको अवसरमा कम्पनीले मन्दिर क्षेत्र सरसफाई, रक्तदान कार्यक्रम, सांगीतिक कार्यक्रम गर्नका साथै आज 100 जना यात्रुलाई निशुल्क केबल कार चढ्ने व्यवस्था मिलाइएको थियो। लोक गायिका तीर्थकुमारी थापाको पहिलो एकल सांगीतिक साँझ तीर्थकुमारी स्वर्णिम साँझ आयोजना गरिएको छ। राष्ट्रिय नाचघरमा अन्नपूर्ण चेम्बर अर्केस्ट्राले आयोजना गरेको तीर्थकुमारी स्वर्णिम साँझमा गायिका तीर्थकुमारी थापाले 2 दर्जनभन्दा बढी आफ्ना चर्चित गीतहरू प्रस्तुत गर्नुभएको थियो। 5 दशकदेखि निरन्तर गायनमा सक्रिय गायिका थापाले म त खाँदिन कुवाको पानी, ढुङ्गे बगेर माया ढुङ्गे बगेर, झम्के फुली नाकैमा बुलाकी, उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, बारीको डिलमा ओखरबोट लगायतका गीतहरू प्रस्तुत गर्नुभएको थियो। 2028 सालमा रेडियो नेपालमा पहिलो गीत रेकर्डिङ गर्दै गायन यात्रा थाल्नुभएकी थापाले हालसम्म 1000 भन्दा बढी गीत रेकर्ड गरिसक्नु भएको छ। 72 वर्षीय गायिका थापा प्रबल गोर्खा दक्षिण बाहु, वीरेन्द्र ऐश्वर्य सेवा पदक लगायत दर्जनौं सम्मान पदक र पुरस्कार प्राप्त गरिसक्नु भएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायल हमास युद्धमा 4 दिने युद्धविराम आजदेखि लागू भएको छ। दुवै पक्षले आज बिहानबाट स्थायी युद्धविराम गर्ने सहमति जनाएका हुन्। हजारौंको ज्यान लिने गरी भएको साताव्यापी युद्धपछि भएको युद्धविरामसँगै बन्धकको बदलामा प्यालेस्टाइनी कैदीहरूको रिहा गरिने भएको छ। अक्टोबर 7मा इजरायलमा हमासले गरेको घातक आक्रमणपछि शुरू भएको द्वन्द्व सम्झौतासँगै अस्थायी रूपमा रोकिएको छ। सम्झौतासँगै हमासले बन्धक बनाएका 13 जनालाई रिहा गरिने र त्यसपछि इजरायलले पनि केही संख्यामा प्यालेस्टाइनी कैदीलाई रिहा गरिने कतारी मध्यस्थकर्ताहरूले बताएका छन्।
4 दिनको अवधिमा कम्तीमा 50 जना बन्धकलाई रिहा हुने अनुमान मध्यस्थकर्ताले गरेका छन्। सम्झौतामा उल्लेख भए अनुसार एक बन्धक बराबर 3 जना प्यालेस्टाइनी कैदीलाई इजरायली पक्षबाट रिहा गरिने अपेक्षा गरिएको छ। कतारका अधिकारीहरूले रिहा गरिएका 13 जना बन्धकमध्ये पहिलो समूहमा एउटै परिवारका महिला र बालबालिका रहेको बताएका छन्। यसैबीचमा युद्धविराम लागू भएसँगै औषधि लगायत अत्यावश्यक राहत सामग्री बोकेका 60वटा ट्रकहरू इजिप्ट हुँदै गाजा प्रवेश गरेको बीबीसीले जनाएको छ। बेलायती विदेश मन्त्री डेभिड क्यामरुनले प्यालेस्टाइन नेताहरूसँग आज भेटघाट गर्दै हुनुहुन्छ। आर्थिक समाचार, खेलकुद सम्बन्धी प्रसंग र मौसम सम्बन्धी समाचार बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
बुलेटिनमा अब आर्थिक समाचार। किसानहरूले दूध बिक्री गरेको रकम लामो समयदेखि नपाएको गुनासो गर्दै आएका छन्। किसानहरूले उत्पादन गरेको दूध बिक्री गरे बापतको रकम सरकारी दुग्ध विकास संस्थान डीडीसी र निजी क्षेत्रका डेरी उद्योगले गरी करिब 5.5 अर्ब अझै भुक्तानी गरेका छैनन्।
किसानहरूले उत्पादन गरेको दूध बिक्रीको रकम पाउन सकस भएको बताएका छन्। किसानहरूलाई दुग्ध विकास संस्थान डीडीसी र अन्य निजी डेरीहरूले दूधको खपत घटेको भन्दै गत साउन यता भुक्तानी दिन छाडेका हुन्। डीडीसीले साउन यता 1 अर्ब रूपैयाँ र निजी क्षेत्रका डेरीहरूले 4.5 अर्ब रकम भुक्तानी गर्न बाँकी रहेको केन्द्रीय दुग्ध सहकारी संघले जनाएको छ। यसअघि डीडीसी लगायत निजी क्षेत्रका डेरीहरूले 15-15 दिनमा दूधको रकम भुक्तानी गर्दै आएका थिए। डीडीसी र निजी क्षेत्रले संकलन गरेको दूध बापतको रकम भुक्तानीका लागि पटक पटक प्रयास गरे पनि दूध खपतमा कमी आएका कारण भुक्तानी गर्न नसकेको जवाब आएको संघको भनाइ छ।
हामीले निजी डेरीहरू, डीडीसी सबैलाई अनुरोध गरेका छौँ, मन्त्रालयलाई ध्यान आकर्षण गराएका छौँ, राष्ट्रिय दुध विकास बोर्डलाई ध्यान आकर्षण गराएका छौँ। अब यदि किसानको समयमै भुक्तानी र दुध सबै चाहिँ दुध उठाउने काम भएन भने हामी छिट्टै आन्दोलनमा जान्छौँ। हामी केही दिनमै आन्दोलनको घोषणा गरेर देशव्यापी किसानको आन्दोलन हुन्छ।
यता सरकारी स्वामित्वमा रहेको दुग्ध विकास संस्थान डीडीसीले अहिले बजारमा दूध उत्पादनको 50% मात्र खपत हुने गरेकाले किसानको पूरै रकम भुक्तानी गर्न नसकेको बताएको छ। बजारमा दूधको खपत कम हुँदै गएपछि किसानहरू मर्का नपरुन् भनेर उत्पादनको दूध सबै डीडीसीले राख्दा दूधको मौजात पनि बढेको, दूध र त्यसबाट बनेका अन्य परिकार समयमा बिक्री नभएका कारण रकम भुक्तानी गर्न ढिलाइ भएको भनाई डीडीसीको छ।
जति हामी बजारी खर्च गर्छौँ त्यसैको मात्रै पैसा हामीलाई आउँछ र त्यही पैसा पठाउँदाखेरि जति दुधको बजारी गयो त्यसको भुक्तानी गर्न सक्छौँ। बाँकी रहेको दुध जसलाई हामीले कन्भर्सन गरेर धुलो दुध र मखन बनाएर भण्डारण गरेका छौँ त्यसको पैसा चाहिँ अहिले सरकार पैसा आउँदैन। यो आधारले दैनिक भुक्तानीको समस्या परिरहेको छ।
यद्यपि मौजात दूधबाट बनेको पाउडर दूध मखन बिक्री भएमा तुरुन्त बाँकी रकम भुक्तानी गर्ने तयारी रहेको डीडीसीले जनाएको छ। नेपालमा हाल दैनिक 65 लाख लिटर दूध उत्पादन हुने गरेको तथ्याङ्क छ, जसमा 50% दूध किसानको घरमै आन्तरिक खपत हुने गरेको छ। अन्य 50% दूध डीडीसी र निजी क्षेत्रलाई बिक्री गर्ने गरेका छन्। हाल नेपालमा 30 लाख घर परिवार किसान दूध उत्पादन क्षेत्रमा संलग्न रहेका छन्। क्यामेरामा शिव पङ्गिनीका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
अब सहकारीको प्रसंग। पछिल्लो समय सहकारी संस्थाहरूमा ठगीका घटनाहरू बढ्न थालेपछि ठगी नियन्त्रण गर्न नयाँ सहकारी दर्ता तथा कार्यक्षेत्र विस्तारमा रोक लगाएको छ। सरकारले बचत तथा ऋणको काम गर्ने सहकारी संस्थाहरूलाई यस्तो व्यवस्था गरेको हो।
सहकारी क्षेत्रमा ठगी तथा विकृति बढ्दै गएपछि त्यस्ता समस्या नियन्त्रण गर्न सरकार क्रियाशील बनेको छ। सहकारी संस्थाका संचालकहरूले निक्षेपकर्ताको निक्षेप हिनामिना गर्ने र भाग्ने प्रवृत्ति बढेपछि मन्त्री परिषदको बैठकले नयाँ सहकारी दर्ता तथा कार्यक्षेत्र विस्तारमा रोक लगाउने निर्णय गरेको हो। सहकारी क्षेत्रमा जोखिम बढ्दै गएकाले महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका कार्यक्षेत्र बनाएर बचत तथा ऋणको मुख्य कारोबार गर्ने गरी संघ, प्रदेश र स्थानीय तहबाट कुनै पनि प्रकृतिको संस्थाको दर्ता कार्यक्षेत्र विस्तार गर्न रोक लगाउने निर्णय गरेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले जनाएको छ। सरकारले सहकारी क्षेत्रका पीड़ितहरूको समस्या समाधान गर्न गत वैशाखमा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त राउतको संयोजकत्वमा सहकारी क्षेत्र सुधार सुझाव कार्यदल गठन गरेको थियो। उक्त कार्यदलले दिएको सुझावका आधारमा सरकारले बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूको दर्ता र कार्यक्षेत्र विस्तारमा रोक लगाएको मन्त्रालयले जनाएको छ।
नेपाल सरकारले यो नगरपालिका क्षेत्र, महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका क्षेत्रलाई कार्यक्षेत्र बनाएर यो बचत तथा ऋणको मुख्य कारोबार गर्ने चाहिँ उद्देश्य राखेर स्थापना गर्ने सहकारीहरूलाई चाहिँ तत्कालका लागि अर्को व्यवस्था नभएसम्म चाहिँ यो दर्ता गर्ने, कार्यक्षेत्र विस्तार गर्ने र शाखा विस्तार गर्ने कार्यलाई चाहिँ रोक गर्ने गरी निर्णय गरेको छ।
पछिल्लो समय ऋण तथा बचतको कारोबार गर्दै आएका ठूला सहकारी संस्थाहरूले जोखिमयुक्त क्षेत्रमा लगानी गर्ने तथा निक्षेप हिनामिना गर्ने प्रवृत्ति वृद्धि हुँदै गएकाले सहकारी संस्थाका निक्षेपकर्ताहरू जोखिममा परेका छन्। सरकारले यसअघि करिब 2 महिनादेखि माइती घरमा धरना बस्दै आएका सहकारी पीड़ितहरूसँग तत्काल बचत तथा कर्जा सुरक्षण कोष स्थापना गर्ने, सहकारी संस्थामा देखिएका विकृति विसंगति हटाई सहकारीको मूल्य मान्यता र सिद्धान्त अनुसार सहकारी क्षेत्रको सुधार गर्न विद्यमान कानूनी व्यवस्थाभित्र तत्काल सुधार गर्ने लगायतका 7 बुँदे सम्झौता गरेको थियो। समस्या भएका दर्जनौं सहकारी संस्थाहरूमध्ये सरकारले हालसम्म 13वटा सहकारी संस्थाहरूलाई समस्याग्रस्त घोषणा गरेको छ। ती सहकारी संस्थाहरूले सर्वसाधारणको निक्षेप अझै फिर्ता गर्न सकेका छैनन्। क्यामेरामा ध्रुव थापाका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
आर्थिक समाचारपछि अब खेलकुद समाचार। Franchise football Nepal super league सुरु भएको छ। Nepal sports and event management कम्पनीको आयोजनामा लीगको दोस्रो चरण आज सुरु भएको हो। दशरथ रंगशालामा आयोजना गरिएको सांगीतिक कार्यक्रमबीच प्रतियोगिताको उद्घाटन गरिएको छ। प्रतियोगितामा 9वटा टोलीहरूले सहभागिता जनाएका छन्। प्रतियोगिताको उद्घाटन खेलमा अहिले साबिक विजेता काठमाडौँ रेजर्स र स्पोर्टिङ इलाम एफसी बीच प्रतिस्पर्धा भइरहेको छ। प्रतियोगितामा Dhangadhi FC, Butwal Lumbini FC, Chitwan FC, Kathmandu Rangers, Lalitpur city FC, Pokhara Thunders, Sporting Ilam, Jhapa FC, Birgunj city एफसीले सहभागिता जनाएका छन्। प्रतियोगिताका सबै खेल काठमाडौँको त्रिपुरेश्वरस्थित दशरथ रंगशालामा हुने आयोजकले जानकारी दिएका छन्।
पोखरामा जारी KP Oli cup T20 cricket प्रतियोगितामा लगातार दुई जित निकाल्दै बागमती प्रदेश सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको पहिलो खेलमा कर्णाली प्रदेशलाई 90 रनले पराजित गर्दै बागमती प्रदेश सेमिफाइनलमा प्रवेश गरेको हो। बागमती प्रदेशले दिएको 190 रनको लक्ष्य पछ्याएको कर्णाली प्रदेश 17 ओभर 3 बलमा 99 रनमै समेटियो। पोखरा रंगशाला स्थित क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको बागमतीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 189 रन बनायो। आज नै भएको दोस्रो खेलमा गण्डकी प्रदेशले विभागीय टिम सशस्त्र प्रहरी बल एपीलाई 4 विकेटले पराजित गरेको छ। एपीएफले दिएको 102 रनको लक्ष्य 19 ओभर 4 बलमा पूरा गर्दै गण्डकीले 4 विकेटको जित निकालेको हो।
अब मौसम सम्बन्धी जानकारी। देशका पहाडी भूभागमा आज आंशिक बदली भई एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। साथै देशको उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना समेत रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी जानकारीसँगै हामी बुलेटिनको अन्त्यतिर आइपुगेका छौं। अब जाँदा जाँदै यस बुलेटिनका प्रमुख समाचार पुनः एकपटक।
जनताले फ्याँकेको राजतन्त्र फर्काउने प्रयास मूर्खता बाहेक केही नभएको एमाले अध्यक्ष ओलीको भनाई। कांग्रेस महामन्त्री शर्मा भन्नुहुन्छ, व्यवस्थाभन्दा अवस्था परिवर्तनमा जुटौं। नेपालको उच्च शिक्षा चुनौतीको संघारमा पुगेको प्रधानमन्त्री प्रचण्डको भनाई। विद्यार्थीको अभावको संकटलाई विश्वविद्यालयले सुधारको अवसरको रूपमा लिनुपर्ने उल्लेख। एसियाली विकास बैंकद्वारा नेपाललाई 13 अर्ब रूपैयाँ सहुलियतपूर्ण ऋण रकम सार्वजनिक वित्त व्यवस्थापन कार्यक्रम कार्यान्वयनमा खर्च गरिने। यो वर्षको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान भोलिबाट सुरु हुँदै 88% हिंसा त चिनजानकार र आफन्तबाटै, पुरुषभन्दा महिला हिंसा निकै बढी। इजरायल र हमास समूह बीचको सहमतिसँगै अस्थायी युद्धविराम लागू। आज पहिलो दिन हमासले 13 र इजरायलले 150 जना बन्दी मुक्त गर्दै राहत बोकेका 60 ट्रक गाजा पुगे। र फ्रेन्चाइज फुटबल नेपाल सुपर लीगको दोस्रो संस्करण आजबाट उद्घाटन खेलमा साबिक विजेता काठमाडौँ रेजर्स र इलाम स्पोर्टिङ क्लब भिड्दै। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ।
नमस्कार।